मेरो नाम किरण कुमारी झा हो। म चाहिँ नि राराबा क्याम्पस जनकपुरबाट हो। हामीहरू हिजै चाहिने जनकपुरबाट आएका हौँ। यहाँ चाहिँ नि हामीहरूको चाहिँ नि समान कामको समान ज्याला भन्ने हामीहरूको 74 सालदेखि नै हामीहरू आन्दोलित छौँ हैन। 15 सालदेखि यसमा निरन्तर काम गरिरहेका प्राध्यापकहरूलाई आंशिक रूपमा हामी खटिरहेका छौँ। जति पाउनुपर्ने त्यति ज्याला हामी पाइरहेका छैनौँ। हामीलाई तोके जति पनि हामी भेटाइरहेका छैनौँ समयमा। त्यसैको लागि हामीले समान कामको समान ज्याला महिनावारी चाहिँ हामीले पाउनुपर्छ भन्ने हाम्रो माग छ, करारमा जाने हाम्रो माग छ। हामीहरूले त केही पाएकै छैनौँ भन्नु पर्यो होइन। अब त्यसैले काम खालि गरिएको छ, पाउन चाहिने केही पाएका छैनौँ। जसले गर्दा हामीलाई अब कति समस्या भएको होला। लकडाउनको समयमा अन्त पनि काम गरेर जो खाइरहेका थियौँ त्यो पनि छैन, यताको त केही छँदै छैन। हामीलाई त्योले केही कदरै गरेको छैन। आंशिक प्राध्यापक हो भने गणना नै गरेको छैन। यस्तो अवस्थामा हामीलाई पारिवारिक समस्या, आर्थिक समस्या, सब समस्या परेको छ र त्यसको चाहिने कुनै चाहिने कदर भएको छैन त्योबाट।
के विषय पढाउनुहुन्छ हजुर?
म पोलिटिकल साइन्स पढाउँछु।
Political science.
अब केही पाएकै छैन। 2 साल हामी पायौँ, त्यसपछि हामीले केही पाएको यहाँ सबै बनाएर ल्याउँछ। अब कसको कमजोरी हो, यहाँको कमजोरी हो कि हाम्रो क्याम्पसको कमजोरी, आएकै छैन पैसा भन्छ। अर्को क्याम्पस चेन्ज हुन्छ, फेरि उसले पनि अर्कोले किन दिएन भन्दा भन्दै अहिलेसम्म 3 वर्ष भइसक्यो तर पाएको छैन। हामीलाई काममा बोलाउँछ, आएन भने नयाँ नियुक्ति नदिने भन्छ, धम्काउँछ, तर्साउँछ, तर चाहिने दिने चाहिने केही होइन, हप्काउने मात्रै हो।
चाहिँ जति हाम्रो सरकारवाला साथीहरू हुनुहुन्छ उहाँहरूसँग छुट्टै छुट्टै हामी बस्दै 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 आइरहेका छौँ। आजै बिहान पनि धेरै मिटिङ गरियो
रामु शाह पोलिटिकल साइन्समा हो है, सेमै हाम्रो दुईजना एउटै विषयमा हो। समस्या हाम्रो 14 वर्षदेखिको एउटै समस्या हो है, करार गर्ने समस्या हो। समान कामको समान ज्याला चाहिँ हाम्रो एउटै नारा छ क्या। जस्तै हामी चाहिँ थाईभन्दा बढी पढाउने हामी नै हो आंशिक टिचरहरूले। कुनै जस्तै मेरो सब्जेक्टमा राराबा क्याम्पसमा एउटा पनि थाई छैन, सबै आंशिकहरू नै हो। त यसको मतलब हामीले नै चाहिँ 100% कक्षाभार सम्हालेको त्यहाँ जनकपुरमा होइन। त्यस्तै चाहिँ अरू सब्जेक्टमा 70% 80% चाहिँ आंशिकहरूले नै कक्षाभार सम्हालेको छ। तैपनि हामीलाई चाहिँ थाई जस्तो थाई सरह चाहिँ हामीलाई सुविधा दिएको छैन, पैसा दिएको छैन। 3 वर्षदेखि हामीले पैसा पाएको होइन। त्यो पारिश्रमिक भन्ने एउटा फर्मेट आउँछ, त्यो भर्ने मात्रै हो, बुझाउने हो क्याम्पस प्रशासनमा। क्याम्पस प्रशासनले काठमाडौँ पठाउँछ भन्छ, पठाइसक्यो हो। यता आउँदा चाहिँ सोद्धा चाहिँ भन्छ कि यो आएकै छैन त, अब हामी कहाँ दौड्ने भन्नुहोस् न। यहाँ आएर सोद्धा भन्छ कि छैन, त्यहाँ प्रशासनले भन्छ कि पठाइसक्यो हो। 3 वर्षदेखि यस्तै भइरहेको हो के। अब यो यसमा हाम्रो जुन विभिन्न समयमा चाहिँ सम्झौता भएकै हो, करार गर्ने सम्झौता सरकार प्रमुखसँग नै भएको हो, तर त्यो सम्झौता चाहिँ कार्यान्वयन भएन के। त्यो 74 सालमा चाहिँ देउबा सरकार हुँदाखेरि क्याबिनेटबाट 1420 चाहिँ दरबन्दी पारित नै गर्यो, त्यो अर्थ मन्त्रालय पनि पठाइसक्यो। तर त्यो एमालेको सरकार आउँदा, कम्युनिस्टको सरकार आउँदा त्यो पास भएको 1420 दरबन्दी पास भएकोलाई सब क्यान्सल गर्यो कि सब क्यान्सल गरिदियो। अनि हामी अहिले सडकमा आउनु परेको छ।
पनि छौँ र त्यसैले गर्दाखेरि त्यो पहलका लागि हामीले साथीहरूलाई जानकारी पनि दिनुपर्छ। हामी राजनीतिक पहलमा पनि छौँ।
म रामहरि ढकाल, रत्नराज्य क्याम्पस यहाँ भृकुटी मण्डप, म एन्थ्रोपोलोजी। यहाँ चाहिँ यो पार्ट टाइम टिचरहरूको लामो समयको समस्या छ। मेरो मात्रै समस्या भन्दा पनि यो विगत 16 वर्षदेखि पार्ट टाइम टिचर पढाउनेहरू हुनुहुन्छ। पार्ट टाइम टिचरहरूलाई चाहिँ करार गर्ने खालको जुन प्रक्रिया थियो अगाडिदेखि, हामी 47 सालदेखि राम्रो जान्दछौँ, त्यतिखेर त स्थायी नै हुनुभएको थियो भने अहिले चाहिँ त्यो प्रक्रिया अब लम्बिएको छ। निरन्तर 6-6 महिनामा खोल्नुपर्ने आयोग त्रिवीले पनि खोल्दैन, एकदमै बेला बखत मात्रै खोल्छ र खोलेमा पनि एकदमै थोरै सिटहरूको लागि मात्रै खोल्छ। एउटा प्रक्रियाबाट जानेहरू गइसकेको अवस्था छ भने जान बाँकीहरूको चाहिँ यो समस्या भएकोले गर्दा पटक पटक आन्दोलन भयो। अब एक महिनाभन्दा बढी भोक हडताल समेत गरेर बस्ने स्थिति समेत भएको थियो। करार पनि भयो, करारका लागि एउटा सम्झौता पनि भएको थियो, तर त्यो सम्झौता चाहिँ कार्यान्वयन नभएको कारणले गर्दा प्रेसरका लागि आजदेखि अर्को आन्दोलन सुरु हुँदैछ। पिरियड चाहिँ अब आवश्यकता अनुसार हो। हामीले त्यहाँ कलेजले दिएको फुल पिरियड पढाएको हुन्छौँ। कलेजले दिएको फुल पिरियड भनेको मास्टर 6 पढाउनेको लागि चाहिँ 12 घन्टालाई फुल पिरियड भन्छ होइन, हप्ताको 12 घन्टालाई। त्यो 12भन्दा बढी नै पढाइयो कुनै बेला भने, अब कुनै बेला अपुग हुँदा 12को सेरोफेरो त्यसमै पढाएको। निरन्तर रूपमा खोलिदिने हो भने क्रिम पर्सनालिटीहरू जान्छन् अब लिखितमै आधारमा होइन।
अनि नसक्नेहरू अर्को पेसा गर्छन्। अब 16 वर्षदेखि काम पनि लगाइराख्ने अनि उनीहरूलाई एक खालको स्थिरताको केही व्यवस्था पनि नगर्ने। हामीलाई थाहा छ करार भनेको निश्चित अवधिका लागि हो, तर 16 वर्ष नि निश्चित हुन्छ। इन्ट्री भएको भएदेखि पेन्सन पाक्ने बेला भयो नि त। त्यस कारणले गर्दा व्यवस्थापन गर्न नसक्नु त्रिवीको ठुलो कमजोरी हो। राजनीतिक भागभन्डा प्रत्यक्ष देखिँदैन, तर भित्री रूपमा चाहिँ अब करार गर्नु पऱ्यो भने कतिजना चाहिँ हाम्रो पार्टीको, कतिजना हाम्रो पार्टीमा छैनन्, अथवा कुन पार्टीको चाहिँ बाहुल्यता हुन्छ भन्ने खालको कुराको चाहिँ गजब चलखेल हुँदो रहेछ। त्यो कुरो चाहिँ त्यो करार दिने बेलामा चाहिँ यो कुरा सोचिने रहेछ। प्रष्ट रूपमा चाहिँ राजनीतिक भागभन्डाको कारणले गर्दा चाहिँ होइन, किनभने धेरथोर सबै पार्टीका छन्, अब को मेजोरिटी छ त्यो आफ्नो पार्ट भयो। त्यो चाहिँ आंशिक शिक्षक आवश्यक थिएन। तत्कालीन अवस्थामा परिपूर्ति गर्न, स्थायी परिपूर्ति गर्न नसक्ने अवस्थामा चाहिँ आंशिक राखेर सुरु गरिन्छ गर्ने बेलामा। त्यसभन्दा पछाडि त्यसलाई कि प्रक्रियागत रूपमा अगाडि बढाउनुपर्छ कि चाहिँ उसलाई स्थिरताको बाटोतिर लानुपर्छ। त्यो दुइटै कुरा गर्दैन। निरन्तर आंशिकलाई पढाउन पनि लगाइराख्ने अनि स्थिरताको व्यवस्था पनि नगर्ने जुन प्रक्रिया छ त्यो चाहिँ विश्वविद्यालयको कमजोरी हो। अरू केही छैन। अब यो यसलाई व्यवस्थापन गरिदियोस्, चाहिँदैन निकालिदियोस्, होइन ससम्मान निकालोस्, होइन चाहिन्छ एक खालको व्यवस्थापन गरोस्। अब कम्तीमा करार भनेको एउटा स्थायीहरूले पाउने ज्याला सरहको मात्रै कुरा गर्न खोजेको हो। यहाँ अरू अधिकारको कुरा, स्थायीको कुरा अथवा प्रमोसनको कुराहरू गरिएको छैन। कम्तीमा कामको समान कामको समान ज्याला भन्ने माग छ यो आन्दोलनको, त्यही माग पुरा होस् भन्ने चाहन्छु।
त्यसले गर्दा हाम्रो शक्ति प्रदर्शन, हामीले जतिजना चाहिँ हामीले चाहिँ हामीलाई यतिजनालाई करार गरियोस् भनेर भनेका छौँ, खोइ त्यो साथीहरू भनेर उहाँहरूले प्रश्न चिन्ह गर्नुभएको छ। हामी विश्वविद्यालयमा कुहाइँ तोडफोड गर्दैनौँ साथीहरू। हाम्रो एउटा चाहिँ यो क्राइटेरिया म भन्दैछु हजुरहरूलाई। हजुरहरू हामीहरू कसैले हामीले तोडफोड गर्न आएका होइनौँ। हामी यो विश्वविद्यालयका सन्तति हौँ, यही विश्वविद्यालयबाट पढ्यौँ र यही विश्वविद्यालयमा विभिन्न साथीहरूलाई चाहिँ हामीले पढाएर उच्च दर्जामा हामीले पुर्याइरहेका हामी आज हामी आंशिक छौँ। हाम्रो स्थायित्व छैन, हाम्रो दीर्घकालीन सोच छैन। हामीलाई विदेश जानबाट वञ्चित गरी यो जानलाई उत्साह हुने किसिमको व्यवहार त्रिभुवन विश्वविद्यालयले गर्यो। त्यसको हामी घोर भत्सना गर्दै यो कार्यक्रम हामीले सञ्चालन गर्न खोजेका हौँ।